पनि प्राविधिक केही प्रोसेसहरू मिलाउन बाँकी नै छ, हामी त्यही क्रममा छौँ।
पहिले कुन टिममा आयो? बालेन टिम हो कि रवि टिम?
म जनताको टिममा छु। हस्, thank you हजुर, धन्यवाद।
अघिल्लोचोटि त माननीय हुनुभएको थियो होइन, अब योचोटि के छ? अब चुनावै लड्नु पर्ला, कहाँबाट लड्ने, के सोच बनाउनु भएको छ?
यो तपाईँहरूले एकैछिनपछि थाहा पाइहाल्नुहुन्छ। म मात्रै होइन, 165 सबैको टुङ्गेको छैन, 165मा लगभग लगभग सबै भ्याइसक्यो र सार्वजनिक हामी एकैपटक गर्दैछौँ।
अरू सबैको टुङ्गिसक्यो भन्छन्,
केही समय हजुरहरूले अब होल्ड गरेर बस्नुपर्छ।
चुनाव लडिन्छ योचोटि, प्रत्यक्षमै भिडिन्छ होइन?
निवर्तमान सांसदहरू र केन्द्रीय सदस्यहरू धेरैजना यसपटक चुनावमा होमिनुहुन्छ।
अब कताबाट चुनाव लड्ने भन्ने, अब तपाईँ आज लड्ने नै भएर थाहा पनि होला कताबाट लड्ने, के त्यस्तो सङ्केत पनि गर्नुहुन्छ नि त?
के छ सम्भावित क्षेत्रहरू?
म झापाको चेली हो, झापाबाट पक्कै पनि हुन्छ नै। झापाको कुन क्षेत्र भनेर चाहिँ तपाईँहरूले एकैछिनपछि थाहा पाउनुहुनेछ।
ए
अनि
प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीज्यूलाई पनि त्यतै लिँदै हुनुहुन्छ झापामै, चिप्ल्याउन खोज्नु भएको त होइन नि?
हजुर हजुर, हो हो हो, त्यस्तो हुँदैन। मेरो
झापाका मान्छे धेरै बाठा हुन्छन् भन्छन् है।
निर्वाचन क्षेत्र त्यता होइन, 5 होइन मेरो निर्वाचन क्षेत्र, सो त्यो होइन, तर 5वटा निर्वाचन क्षेत्र
हजुर, होइन मैले भन्न खोजेको बलियो प्रतिस्पर्धी हुनुहुन्छ नि केपी शर्मा ओलीज्यू, झापाको माटो बुझेको मान्छे, तर उहाँसँग भिडाउँदै हुनुहुन्छ, कतै चिप्ल्याउनुहुन्छ कि भनेको?
होइन। त्यो ढुक्क हुनु, झापाली जनताले यसपटक योग्य व्यक्तिलाई प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, यति ढुक्क हुनु होला। हस् हस्, मैले कुरा पनि
अवश्य धेरै अझै गाह्रो छ।
बालेन शाहलाई औपचारिक रूपमा आज पार्टीले गराउनु भयो, घन्टीघरमा लिएर आउनुभयो, क्याबिन पनि बनाउनु भयो होइन, आज औपचारिक रूपमै आइसक्नु भएको छ। यसले चाहिँ राजसभामा कतिको उत्साह बढाउँछ?
यस्तो उहाँ औपचारिक रूपमा आइसक्दाखेरि उत्साह त सामान्य कुरा नै भइहाल्छ, तर उत्साह सँगसँगै हामीसँग दुई चार कन्सिक्वेन्सेसहरू धेरै भएको भएर अब जनताको मत आइसकेपछि त्यो मतलाई हामी कसरी प्रयोग गर्छौँ, जनताहरूले कसरी चाहिँ हामी अब चाहिँ देशले विकास पाउँछ भन्ने कुरा चाहिँ कसरी सुनिश्चित गर्छौँ भन्ने अर्कै खालको उम्मेदवारले पनि हामी जति उत्साहित छौँ त्यति नै बढी अलिकति डर त नभनौँ, तर अलिक बढी रेस्पोन्सिबिलिटी छ।
झापा क्षेत्र नम्बर 5 पटक चुनाव लडेर पटक पटक प्रधानमन्त्री पनि बनिसक्नु भएको छ। उहाँसँग भेट्दाखेरि चाहिँ के लाग्छ, उहाँ जित्नुहुन्छ या कस्तो छ अवस्था?
यस्तो चुनाव भनेको त जो जुन ठाउँबाट उठे पनि, झापाबाट बालेन्द्र शाह उठे पनि अथवा अन्य कोही व्यक्ति उठे पनि 100% जित्छ भन्ने त हुँदैन, प्रोभाबिलिटीको काममा कुरा हो। अहिले पोलिटिकल फोरकास्ट गर्न सक्दैन, पूर्वानुमान गर्न सबै सम्भावना भन्ने काम नै रह्यो, तर उहाँले नै जित्नुहुन्छ भनेर हामीले प्लान गर्ने, स्ट्रेटेजी बनाउने त हाम्रो दायित्व नै भयो। तर अहिले नै उहाँ कुन क्षेत्रबाट उठ्नुहुन्छ भन्ने कुरा औपचारिक रूपमा घोषणा पनि भइसकेको छैन। तपाईँहरूले जसरी सञ्चार माध्यमबाट थाहा पाउनु भएको छ त्यसरी नै मैले पनि त्यहीबाट नै थाहा पाएको थिएँ। केन्द्रीय समितिमा औपचारिक रूपमा घोषणा उहाँहरूमध्ये सबैभन्दा बढी रुचाइएको र अपेक्षा गरिएको बालेन्द्र शाह भएको कारणले गर्दाखेरि जुनसुकै क्षेत्रबाट उठे पनि उहाँले जित्नुपर्छ भन्ने हाम्रो भरोसा हो।
युवा नेत्री हुनुहुन्छ, तपाईँले किन समानुपातिक गर्नुभयो? प्रत्यक्षमा लड्ने चाहिँ यहाँ किन गर्नु भएन?
यस्तो यो मलाई धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ, प्रत्यक्ष किन समान, प्रत्यक्ष किन भन्नु भएन, समानुपातिक किन हो भन्ने प्रश्न आफैमा जायज प्रश्न हो। यसलाई तपाईँहरूले मलाई किन सोध्नुभयो भनेर म सोध्न सक्दिनँ, किनभने पार्टीमा छलफल भइराख्दाखेरि सभापति भर्खरै हिरासतबाट बाहिर निस्किनु भएको थियो। त्यो भइराख्दाखेरि हामी सुरुदेखि नै केन्द्रमा भएर भित्र काम गरिरहेको थियौँ। म त धेरै सञ्चार माध्यमहरूमा देखिँदैन, भित्र बसेर काम गर्ने, दस्तावेज लेखन गर्ने, त्यसपछि विधान संशोधनका कार्यक्रमहरू, विधान संशोधनका कामहरूमा मैले आफ्नो समय व्यतीत गरेँ। त्यसपछि अहिले हाम्रो बाचाबुटीमा काम भइरहेको छ। त्यो कामहरू गरिराख्दाखेरि देख्दाखेरि सानो काम लाग्ने तर धेरै नै भल्नरेबल र सेन्सिटिभ काम भएको भएर त्यसमा सँगसँगै चाहिँ त्यो सँगसँगै आफूले जित्नुभन्दा पनि अरू साथीहरूलाई पनि सँगै जिताउनु त, त्यो क्याम्पेनमा जाउँ, त्यो क्याम्पेनहरू लिड गरौँ भन्ने हेतुले पार्टीमा नै छलफल भएर समानुपातिकमा बस्नुको लागि अन्य नेतृत्व भएको साथीहरूले पनि मलाई सुझाउनु भएको कारणले गर्दा उहाँहरूले भनेको कुरा मैले प्लान गर्दाखेरि।
सातै प्रदेशमा रहनेछ प्रतिनिधि। र अर्को प्रदेश निर्वाचन परिचालन समिति रहेको छ, त्यो 21 सदस्य हुनेछ र त्यसमा चाहिँ प्रदेश सभापति चाहिँ संयोजक रहनेछ। र अर्को जिल्ला स्तरीय, अर्को जिल्ला निर्वाचन परिचालन समिति अर्को रहनेछ, त्यो चाहिँ 15 सदस्य रहनेछ।
र जिल्ला सभापतिज्यूहरूको संयोजक रहनेछ। अब त्यो आउँदैछ।
त्यो बाहेक अब प्रतिनिधि सभा सदस्य छनौटको लागि आज सिफारिस भएको थियो, छनौट सिफारिस समितिबाट। त्यसको फाइनल गर्नको लागि चाहिँ सचिवालयलाई त्यसको अधिकार दिएको छ। त्यति नै आजको सम्पूर्ण निर्णय।
सचिवालयले तय।
जाहिर खान चाहिँ सहिलो त्यत्तिकै हो, त्यत्तिकै हो, त्यत्तिकै हो। तपाईँ हेर्नु जानु अहिले, तपाईँ उता बालेन दाइ थियो, तपाईँ ठेलिनुहुन्छ अहिले। जाहिर बत्ती सहिलो सहिलो। फेरि आफ्नो आफ्नो उमा होला नि त, यो मात्रै गरिरहने काम होला होइन, कोही बोल्ने काम भयो, इन्टरभ्यू लिने पनि। त्यो होइन, त्यो अहिले आयो त्यो होइन, त्यसको चाहिँ बनाउनु 2-4 लाखमा बनिहाल्छ। बाँकी सबै तिरपाल, बाँकी तिरपाल राखिदिने।
सबै पार्टी अगाडि राखेर
सबै चिन्हहरू राख्ने गर्ने, त्यसपछि जो अगाडि आउँछ फर्स्ट, जो सेकेन्डमा आउँछ सेकेन्ड, जो थर्डमा त्यो गर्नु चाहिँ
पार्टीलाई मात्रै प्राथमिकता दिने यो सिरियल वाइज यसरी।
जीवन थियो कि थिएन?
जीवनलाई जीवन त्यही थिएँ अघि नै त्यही थियो, जीवनलाई मैले त्यही देखाएँ।
माइक यो प्राङ्गणमा आएको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि भयो स्वतन्त्र व्यक्ति हुनु, जेनजी हो, स्वतन्त्र व्यक्ति हो। एकदम म स्वतन्त्र पार्टीबाट बालेन शाहको फ्यान हो।
यही ग्राउन्डमा चाहिँ पार्क गरेर
तपाईँ यहीँ बसिराख्नुहुन्छ भने हामी छोडिदिन्छौँ। हो, त्यही भएर
त्यही भएर तपाईँ त्यो हामीलाई त्यो भाइले, अनिल भाइले नै यहाँ बस्नुहोस् भनेर गएको हो क्या।
भन्नु पर्ने कुरो हो त्यो।
Yeah, I'm familiar with it.